दर्शकवृन्द, भर्खरै आएको ताजा जानकारी अनुसार शव लिएर काठमाडौँतर्फ जाँदै गरेको एम्बुलेन्स रामेछापमा दुर्घटना भएको छ। दुर्घटनामा दुईजना घाइते भएको प्रहरीले जनाएको छ। एम्बुलेन्समा जम्मा जम्मी शवसहित चारजना सवार थिए। रामेछापको खाडादेवी गाउँपालिका 3 भिरपानीमा एक एम्बुलेन्स दुर्घटनामा परेको छ। शव लिएर काठमाडौँ जाँदै गरेको उक्त एम्बुलेन्समा भएका चारजना मध्ये दुईजना घाइते भएका छन्। प्र 01002 झ 5803 नम्बरको एम्बुलेन्स दोरम्बा सैलुङ गाउँपालिका 2बाट आत्महत्या गरेका व्यक्तिको शव लिएर काठमाडौँतर्फ जाँदै थियो। तर रामेछापको खाडादेवी गाउँपालिका 3 भिरपानीमा पुगेपछि एम्बुलेन्स अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी दोरम्बा सैलुङ 2का 41 वर्षीय नारायण नेपाली र 53 वर्षीय दीप बहादुर दमाई घाइते भएका छन्। त्यस्तै एम्बुलेन्स चालकलाई पनि सामान्य चोट लागेको जानकारी प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय चेप्राङका अनुसार एम्बुलेन्समा एकजना प्रहरी जवान, चालक र शवसहित चारजना सवार थिए। दुर्घटनाको कारणबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूको अवस्था सामान्य रहेको बताइएको छ र उनीहरूको उपचार स्थानीय स्वास्थ्य संस्थामा भइरहेको छ। शव भने सुरक्षित स्थान पुनः काठमाडौँ ल्याइने तयारी भइरहेको प्रहरी स्रोतले जनाएको छ। शव बोक्ने एम्बुलेन्स नै दुर्घटनामा पर्नु दुर्भाग्यपूर्ण घटना हो। सडक सुरक्षा सम्बन्धी चासो फेरि एकपटक उठेको।